हस्, हस्। हेलो। आज त के को मासु खानु? डेलीतिर कति धेरै धेरै आउँछ नि। लुक बाना नै आमौ। के गर्छु? ए, पैसा? यो चाहिँ कस्तो छ हौ, यो आलु चाहिँ पोली खानु?
पोली खानु होइन हौ नानी, त्यो दालमा हाल्दैन। कलिलो अर्ग्यानिक।
मेरो आगो त नि के हो यस्तो? सुम्पेरी गए तिमीलाई। हजुर? मेरो त फुलेको छ।
उधोको भावले बेच्नुपर्छ, तल कसरी छ?
के थाहा नि कसरी छ, कसरी छ, बस्नु है। अलिक पछाडि बस्नु।
भिडियो पो?
यता अनि आउँछ नि अघिदेखि। आथा।
हजुर, आफू एक धुन्न, हजुर गर्दैन।
लु है।
अचार।
ए, अझै छ है अचार। यसो खानु हुने?
अहँ।
चाउचाउ। चनेलाई त बान्नु पर्ने होला, कहाँ पुग्यो?
चन्द्रिका आइज।
मान्छेहरू आउनु हुँदैछ होला, हेर्नु।
आइज। बोजू छ होला, पठाउँछ, बोजू मात्रै होइन, अरू पनि पठाउँछ।
सना, यता आऊ।
आइज।
ए, चाउचाउ देखाउनुपर्छ यहाँ। गयो? आथा।
चन्द्रिका आइज। अलिकति चाउचाउ पनि दिएन। अब प्लेट ल्याउनु। हजुर, म यहीँ छु आमा। जाने आमा, यहाँ ठिक्क हुँदैछु। यहाँ याक्सी पोली खाँदैछु आमा छोरी। आउनु नि। ए, आइपुग्यो? ए, उम्मा खानु आउनु नि। जान्छु ल।
जाने, नखाने?
अनि ऊ बोजूहरू पर्खिँदैछ।
ल, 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 जानु। ल। ल। आमा समूहको लागि तयारी सबैजना अब।
कहिले माथिबाट फर्काइ ल्याउँदैछ अब। हिजो अस्ति पनि माथि दुलेमा घरमाथि पुगेको।
यो चाहिँ के कुट्ने बनाउनु भएको?
यो ढिकीको लागि।
बिहानै म चाहिँ ऊ के पो मोबाइल हेर्दै बस्दै थिएँ, 7 बजीसम्म ठाउँमै रहेछु।
चन्द्रिके!
यो चाहिँ उठेर पनि माथि पुगेको रहेछ।
मम्मीलाई पछ्याउनु तयारी।
ऊ सुस्मिताले फर्काइलिएको।
लु, बिदाई।
मेरो पैसा लाएँ।
अँ, ल। फिन्सियोले मजाले। ए, हुन्छ भाउजू। ए हो, सब्सक्राइब गर्नु है भन्नु आँटेको थिएँ। अब यो पनि आउनेवाला छ। हस्, हस्। ल, तिमी पनि जाने, हँ? जाने, मम्मी त जानुभयो त। मम्मी त जानुभयो त। ए, हेर न, मम्मीलाई हेरेको यसले। सो गाइस, मम्मी चाहिँ आमा समूहमा जानुभएको, बोजूहरू आउनुभएको थियो होइन। अनि म चाहिँ खाजा बनाइदिएको क्या, त्यो हिजो उसिनेको याक्सी चाहिँ हतार हतार पोलेर मिठो हुन्छ क्या त्यसरी खानु अचारसँग। ट्राई गर्नुभएको छैन भने ट्राई गर्नु है साथीहरू, दामी हुन्छ। अनि ए विरक्त, अब यसलाई चाउचाउ दिएर फगाउनु पर्ने। मासु छैन, मासु छैन बाबा। मम्मीलाई हेर्दैछ, उँभो जानुहुँदैछ नि त, उँभो हेरिरहेछ। अम्मै, जानु मन लाग्यो। यस्तो हुन्छ क्या फेरि गाउँतिर चाहिँ जङ्गली कुकुरहरू पनि छ क्या। अनि त्यसपछि त्यस्तो कुकुरहरूले चाहिँ सबै बिगार गरिदिँदो रहेछ क्या, कुखुराहरू चोरिदिने, बाख्राको पाठाहरू खाइदिने। अनि त्यसो हुँदाखेरि चाहिँ उँभो उँभो चाहिँ कुकुरहरू मनै पराउँदैन क्या कतिजनाले। अब त्यस्तो गरिदिएपछि त जसलाई पनि रिस उठिहाल्छ, आफूले दुःख गरेको होइन, अनि मन पराउँदैन। अनि यसलाई डुल्नु बानी पार्नु पनि डर मर्दो छ क्या। केही भइहाल्यो भने के गर्ने, हँ चन्द्रिका, के गर्ने? उसलाई मम्मी नै चाहिन्छ क्या, हामीले हुँदैन, उसलाई मम्मी नै चाहिन्छ। थोरै बाँच्दैन त भरे मम्मीले छोडेर जानु भएपछि। अनि भरे मम्मीले छोडेर जानु भएर अनि आएपछि, आउनु भएपछि मम्मीसँग थोरै बाँच्दैन नि। चाउचाउ दिन्छु तिमीलाई। मैले चाहिँ यहाँ यिनीहरू नि तताएर मम्मीलाई चाहिँ हतार हतार झन् ढिलो हुन्छ भनेर गरिदिएको थिएँ। अब गइ त हाल्नु भयो, के गर्नु। अचार यहाँ छ। चन्द्रिकाको चाउचाउ यहीँ छ अझै। उसले नै खाएको यो आधी, हिजो चटपटेमा लगाएको थियो आधी। अब चाउचाउ खाने है, चाउचाउ खाने ल। चाउचाउ भनेपछि त फेरि चन्द्रिका मात्रै होइन क्या, हेन्ची पनि, हेन्ची पनि सरसर गरेर आएको हेर न यिनीहरू दुइटै। चाउचाउ र बिस्कुट यति मजाले खान्छ यिनीहरूले। हेन्चुको, हेन्चु, हेन्चु, हेन्चु। ल। हेर न, दुइटैले हेरेको। खै। अब सक्यो त। किसी के प्यार लेके तुम। ल। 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 एउटाको मुख ठुलो, छिटो खाइहाल्छ। एउटाको मुख सानो, बिस्तारै खाँदैछ। ये देखो भाइ, पूरी मस्त। अब ये जब मेरी मम आ जाएगी ना घर पर, तो ये ऐसे झगड़े करेगी, माँ से ऐसे झगड़े करेगी, मुझे क्यों नहीं लेकर गया साथ में मम्मी जी, ऐसे बात करेगी। अनि यहाँ मस्त ओछ्यानमा सुतिरहेको छ, आफ्नो आफ्नो ओछ्यान। हाँसजी अनि उता के अरे कुखुराजी, सेते र यो हाँस ओछ्यानमा क्या पुरै मस्त। हेलो, अहिले चाहिँ दिउँसोको 2:30 हुँदैछ होला होइन, 3 बज्न लागिसक्यो लगभग, बेलुकै भनौँ। अनि म चाहिँ निस्किँदैछु अहिले घरबाट घाँसतिर। आज चाहिँ कुनै पनि त्यस्तो अर्डर छैन, मेरो मुमा हजुरले दिनुभएको छैन यस्तो गर भनेर, त्यही नि म चाहिँ निस्किरहेको छु, अलमल्ल भइरहेको छु। मम्मी पनि आउनुभएको छैन सायद कामदेखि। अघि चाहिँ चन्द्रिका चाहिँ बाँधेर राखेको थिएँ नि त, अनि मम्मी चाहिँ अलिक ढिलो आउनुभयो क्या गाउँदेखि, अनि त्यही भएर चन्द्रिकालाई खोलिदिएको थिएँ एकछिन भनेर, त मम्मीलाई लिनु पुगेछ क्या उता। अनि मम्मीसँग अहिले गोठाला गएको छ ऊ चाहिँ। अनि म चाहिँ घरमा धन्दाफन्दाहरू सबै सकाएर चाहिँ अहिले एकछिन बसेर चाहिँ निस्किँदैछु। मेरो फेरि स्क्रिन टाइम यति धेरै हुन्छ कि आम्मामामा, मतलब काम सक्यो, छिटै सक्यो भने मोबाइलमा मेरो कामहरू एडिट सेडिट केही छिटै सक्यो भने पनि भुलिराख्दो रहेछ कि। अब एउटा रिल्स हेर्छु, अब एउटा हेर्छु, एउटा मतलब केही भिडियो जे पनि हेर्दाखेरि एउटा हेर्छु अनि सक्छु, अनि सक्छु, अनि फेरि फेरि होइन, फेरि त्यो एउटा सक्छु होइन, फेरि अर्को एउटा सक्छु, अनि फेरि भन्दै भन्दै अनि त्यसपछि नहेर्नु पऱ्यो, म हेर्दै हेर्दिनँ भन्छ, आम्मामा आँखा टट्टाएर होइन यस्तो भएको छ। हेर्दाखेरि पनि निन्द्रै नपुगेको जस्तो, कस्तो रिसाइराखेको जस्तो, बिरामी जस्तो भइरहेको छु क्या आफै, त्यस्तो लागिरहेछ। सो एकछिन फ्रेस हुनको लागि निस्किनै पऱ्यो बाहिर। अनि अब अहिले चाहिँ कुचोहरू अलिक मजाले भएको रहेन रहेछ, त्यही पनि अब भोलि या पर्सिदेखि चाहिँ रेगुलर कुचोतिरै हुन्छ होला बिहान दिउँसो। त्यसपछि त झन् गाह्रो हुने भयो भिडियो बनाउन। त्यही नि केही छैन, हम कोसिस करता है, आप लोग सपोर्ट करता है, ओके। सङ्क्रान्ति, अब माघे सङ्क्रान्ति आउँदैछ नि त, जङ्गलभरि आम्मामामा ढुङ्गै ढुङ्गा बज्नु थाल्यो। मान्छेहरू तरुल खन्नुको लागि जङ्गलभरि हुन्छ क्या अहिले, ठिक्क बेच्नुको लागि नि, खानुभन्दा पनि। अनि वनतरुलहरू फेरि अलिक महँगो हुन्छ होला हौ मेरो विचारमा। बजिरहेछ पुरा जङ्गलभरि, डेन्जर हुन्छ क्या यतिखेर जङ्गलतिर जानु पनि। त्यही नि जानै पर्छ गोठलाको लागि, गोठाला घाँसको लागि। सो मम्मी चाहिँ आउनुभएको छैन रहेछ अझै। म चाहिँ अब घाँसतिर लाग्छु होइन, अनि घाँस लिएर आएर चाहिँ आउँदा चाहिँ मम्मी पनि आउनुभएको हुन्छ कि। त साथीहरू, घाँस आइपुगेको छ, आङखुडे र बाङखुडे। आज त के हो, मम्मी पनि हँसिलो देखिँदैछ त नि, कि टिकाले सुहाएको हौ? टिकाले पो सुहाएको होला, उजेलो झिलिलिलिलिली बल्नु हुँदैछ। चन्द्रिका के गर्दैछ? खोइ के भएर मलाई निन्द्रै लाग्नु छोडेको छ हौ आजभोलि दिउँसो।
नलाग्नु पर्ने त उसलाई पो लाग्दै छैन, म त अनि।
खोइ दिउँसो बानी हराएछ क्या हो? बानी हुँदा त निन्द्रा लाग्छ को त। पुरा आँखा चाहिँ बन्द सुतिगएको अरे है म भने जस्तो, तर कान चाहिँ फेरि पुरा छ्याङ्गै के। आज कहाँ कहाँ पुरा ड्याङ किड्याङ पड्किँदैछ के पो। ए, माघे सङ्क्रान्ति।
बच्चाले पढ, म त सिकारीहरू पो भन्दैछु त।
म पनि त नि माघे सङ्क्रान्ति अहिलेदेखि मनाउँदैछ है क्या।
ढुङ्गा। 27, 28, 29, 30।
रामनवमी पनि यतिखेरै हुन्छ होइन?
रामनवमी त उमा पो त, चैते दसैँ।
ए, त्यतिखेर सिकार गर्थ्यो अरे नि राम, होइन? भनेपछि बाख्रा बाँधिसक्नुभयो?
बाँधेको छ बाख्राहरू ढुङ्गाले।
ढुङ्गाले के गर्ने हो? ढुङ्गाले पेट्ने हान्नु पर्ने। ल, आज चाहिँ बाख्राहरूको किरा पनि सरेछ, माथिल्लो कल्ला, माथिल्लो कल्ला सरेछ। Hello, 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 hello. साँच्ची बाख्रा बिहाउँदैछ कि खुन खुन देखिँदै थियो त तल बाटोमा, उ तल होइन? अनि कस्तो खुन जस्तो देखेर नि कि के भो?
ल, आज चाहिँ बाख्राहरू माथि आइपुगेछ। हिजोसम्म यहाँ तल थियो, यहाँ तल चाहिँ मलाइसकेर अब यतापट्टि सरेको छ हाम्रा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू। पानी पर्छ जस्तो छ त मौसम पनि। चिसो माथि झन् चिसो, अब पानी पऱ्यो भने बर्बाद हो जाएगा। आज त अङ्कलहरू पनि आउनुभएको रहेछ, अङ्कल, समेत अङ्कल। आज त के को मासु खानु? जलजलाको मम्मी। के मार्नु अरे? बिचरा मेरो हेन्सी। ओइ, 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 पानी पर्छ क्या हो? नाच्दैछ त। यो गाउँघरतिर चाहिँ के छ भने किंवदन्ती चाहिँ यो गाईहरू यसरी उफ्रियो, नाच्यो, रमायो भने चाहिँ पानी पर्छ अरे के। अनि ठ्याक्कै आकाश पनि पुरै बादल छ। अब कता तपाईँ? कुची? ए, त्यो सनत काकाहरूको पो फापर त?
सनत काकाहरूको रहेछ।
अझै म पनि त विशाल दाजुहरूको पो भनेको त।
विशालहरूको पो भन्दैछु म पनि त।
आम्मा, कुचीहरू अब सबै बेची पठाउनु होला नि यिनीहरू पनि।
सुकेको भए पो बेची पठाउनु।
सुकेको छैन, यो सुकेको देख्छु त म।
कति चिसो आज त, झन् घाम पनि लाग्दै छैन।
होइन, नाकमा मेरो कोठी हो कि के लाग्यो? को त्यति साह्रो जागर पुरा
26, 27 गते।
ढुङ्गा गरौँ र म भुजाले पो पिल्सेको भनेको त बुद्धि बङ्गरा पलाउँदैछ कि क्या हो?
कतिचोटि तेरो बुद्धि बङ्गरा पनि पलाउँछ।
बुद्धि आउँदैछ अब जलजलाको।
भोलिदेखि, ए, भोलि बिहान चाहिँ तल जानुपर्छ होला हौ दुईजनै कि म मात्रै जानु हो?
यो
भात पनि बनाउनु पर्छ।
बिजनेसम्यानहरूको दिमाग। उहिलेतिर कति धेरै धेरै आउँथ्यो नि यस्तो 10 रुपियाँमा। चाउचाउहरू 10 रुपियाँ, 5 रुपियाँमा आउँथ्यो। अहिले सामान त्यही छ, प्याकेट पनि त्यही छ, यसको यो जुन प्रिन्टहरू पनि त्यही छ, अनि प्राइस पनि त्यही छ, तर जुन मुख्य हामी तिर्छौँ जसको लागि पैसा, यो खाने भित्र चिज
अनुहारमा चाहिँ डन्डीफोर
गायब हुँदै जाँदैछ क्या बिस्तारै बिस्तारै। खाने चिज थोरै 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 थोरै
लोप हुँदै जाँदैछ।
लोप हुँदै गइरहेको छ साथीहरू। Business mindset. मेरो अनुहारमा के अरे?
ऊ हो, निचर्दै छैन?
अहिले त निचोरेको छुइनँ।
निचर्ने त्यही कोठी भइ निस्किँदैछ कि क्या?
होइन। रमपमको मसला, कुरकुरेको मसलाहरू हातमा लागेर चाटेको जस्तै बिस्कुटको छुरछुरे पनि खानुपर्छ। हाम थकाइ मारिरहेछ साथीहरू। र आजको भिडियो चाहिँ यति नै भन्न चाहेँ। हजुरहरूलाई के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला, अनि फिडब्याक पनि दिन सक्नुहुनेछ है कमी कमजोरीमा भन्दै म जलजला पनि बिदा हुन्छु। Bye bye, take care. अब घर गएर खाना बनाउनु पर्ने छ। यो पन्जा त झन् चेत्तियो कि क्या हो?
तेरो नयाँ पन्जा आउँदा त तेरो
हातहरू त ढुट्टो भइसक्छ जस्तो छ। सो गाइस, आजलाई चाहिँ यति नै है, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.